माथि भएको ज्यादती अन्यायपूर्ण छ कि छैन? यदि यो अन्यायपूर्ण छ भने उहाँको रिहाईका निम्ति हामीले आवाज उठाउनु पर्छ कि पर्दैन?
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
आज तपाईँहरू दिनरात यो सडकमा आउनु भएको छ। म तपाईँहरूलाई फेरि पनि एउटा राजनीतिक विश्लेषक, स्वतन्त्र विश्लेषक हैसियतले म फेरि पनि तपाईँहरूलाई सलाम गर्छु। तपाईँको युद्ध तपाईँले जित्ने युद्ध हो र तपाईँले हार्दा देशले हार्छ। त्यसकारण तपाईँहरूलाई हार्ने छुट छैन। तपाईँहरूले दुर्गा प्रसाईलाई रिहाई गराउनै पर्छ। त्यसका लागि चाहे सर्वोच्च घेर्नु परोस्, चाहे बालुवाटार घेर्नु परोस्, तपाईँहरू तयार हुनुहुन्छ। मैले तपाईँहरू प्रत्येकमा एउटा अर्जुन देखिराखेको छु र महाभारतको युद्ध हामीले जित्ने हो, तपाईँहरूले जित्ने हो, यो देश जिताउनुपर्छ।
भविष्यले के भन्छ? भविष्यले के भन्छ?
त्यसै कारण म फेरि तपाईँहरूकै आवाज भएर फेरि यो सरकारलाई फेरि आग्रह गर्दछु, दुर्गा प्रसाईलाई भरे बेलुका 5 बजेसम्म अविलम्ब रिहाई गर, होइन भने तिमीहरूको आयु छैन, तिमीहरूको राजनीतिक धरातल छैन, तिमीहरू देशप्रति इमान्दार छैनौ, तिमीहरू भई मान्छेप्रति इमान्दार छैनौ, तिमीहरू लोकतन्त्रप्रति पनि इमान्दार छैनौ।
झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, झुट्टा मुद्दा खारिज गर, दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर।
जङ्गलभित्र लुकेर बसेका स्यालहरू जो बाघको खोल ओढेर बसिराखेका छन्, ती स्यालहरू सबैभन्दा पहिला सहरतिर पस्छन् र सहरमा तिनीहरूको मृत्यु हुन्छ, तिनीहरूको अन्त्य हुन्छ। हामी त्यही पर्खाइमा पनि हुन सक्छौँ। हामी द्वन्द्व चाहँदैनौँ, हामीले भनिरहेको छौँ, हामी हतियार उठाउन चाहँदैनौँ, हामी आगो बाल्न चाहँदैनौँ, तर शान्तिपूर्ण रूपमा जनताले राखेका मागहरूलाई यो सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन? यदि यो तानाशाही व्यवस्था पनि सम्बोधन नगरोस्, हामी तानाशाहहरूलाई उखलेर कसरी बङ्गलादेशमा लखटे, कसरी श्रीलङ्कामा लखटे, कसरी अफगानिस्तानमा लखटे र विश्व प्रसिद्ध तानाशाह हिटलरको कसरी अन्त्य गर्यो। त्यसै कारण हामीले भनिराखेका छौँ, अब दुर्गा प्रसाई व्यक्ति होइन, अब दुर्गा प्रसाई केपी ओलीको नाति मात्रै होइन, यो देशको नेता हो, सडकको प्रतिपक्षी दलको नेता हो। त्यसैले दुर्गा प्रसाईलाई ससम्मान रिहाई गर्नका लागि म तपाईँहरूको आवाज मार्फत मैले चाहिँ अहिले सत्तासीनहरूलाई आग्रह गरिराखेको छु। यदि यो आग्रह मानिएन भने दसैँ तिहारपछि जनता सबै सडकमा आउनेछन्। तपाईँहरूले भाग्ने, हेलिकप्टर चढ्ने समय पनि पाउनु हुँदैन। तपाईँहरूले भनिसक्नुभयो दसैँ पनि मान्दैनन्। मलाई लाग्छ हेर्नुहोस्, एक रातको पानीले यहाँ थुप्रै कुरा भयो नि, त्यस्तै एकै रातमा यदि देश उठ्यो भने नि उहाँहरूले दसैँ त होइन, मलाई लाग्छ घटस्थापना पनि मान्न नसक्ने हुन सक्नुहुन्छ। म तपाईँहरूलाई एकदम खबरदारीको लागि म देशैभरिका न्यायप्रेमी जनताहरूलाई के भन्छु भने, एकपल्ट न्यायको पक्षमा, एकपल्ट देशको पक्षमा, एकपल्ट भई मान्छेहरूको पक्षमा, एकपल्ट यो राष्ट्रको पक्षमा आवाज दिनुहोस्। राष्ट्रले पर्खिराखेको छ। राष्ट्र एउटा जटिल मोडमा छ अहिले। त्यसकारण हामीले भनिराखेका छौँ, हाम्रो आन्दोलन देशका लागि हो, हाम्रो आन्दोलन परिवर्तनका लागि हो, हाम्रो आन्दोलन चाहिने खाना नपाएका भुइँ मान्छेहरूको लागि हो, हाम्रो आन्दोलन बाँच्नका लागि सङ्घर्ष गरिराखेका नेपालीहरूको लागि हो। र यो लोकतन्त्रमा नागरिक सर्वश्रेष्ठ हो, नागरिक सर्वम हो, नागरिक मालिक हो। त्यसकारण म फेरि प्रचण्डलाई आग्रह गर्छु, तपाईँले राजासँग 5 बुँदे सम्झौता 63 साल वैशाख 11 गते यो देशको मालिक राजा हो भनेर गराएको हो कि होइन? त्यसकारण मैले प्रचण्डलाई भनिराखेको छु, यो लोकतन्त्रमा उहाँले भनिराख्नु भएको छ, मेरो शब्द होइन, प्रचण्डकै शब्द हो। अहिलेको सरकार माफिया र तस्करहरूको सरकार हो, बिचौलियाले मध्यरातमा बनाएको सरकार हो। त्यसै कारण यो सरकारलाई फाल्न पर्यो भने म जनताको पक्षमा सडकमा आउँछु भनेर प्रचण्डले भनिराखेका छन्। रविजी पनि अहिले लुकेर पार्टी कार्यालयमा बसिराख्नु भएको छ, म यिनीहरूको षड्यन्त्रको शिकार हुन्छु कि भनेर बसिराख्नु भएको छ। र रविजीले पनि के भन्नुभएको छ भने, सहकारीबाट पीडितहरूको लागि आवश्यक पऱ्यो भने म सडकमा आउँछु, यो व्यवस्था फाल्छु भनेर भनिराख्नु भएको छ। तर आज रवि लामिछानेलाई नै सहकारी ठग भनेर बिल्ला भिराइएको छ। हेर्नुहोस्, म रविजीलाई भन्न चाहन्छु, तपाईँ सहकारी ठग हो भने त्यतैतिर बस्नुहोस्, हाम्रातिर आउनु पर्दैन। तर तपाईँ सहकारी ठग होइन, सहकारीबाट पीडित जनताको पक्षमा न्याय दिने, जनताको पक्षमा तपाईँले राजनीति गरेको हो, तपाईँ साँच्चै जनताको नेता हो भने आउनुहोस् यो सडकमा, तपाईँ नेतृत्व लिनुहोस्। हामीलाई नेतृत्वको खाँचो छैन। दुर्गा प्रसाईलाई प्रधानमन्त्री बन्नु छैन, मलाई सांसद बन्नु छैन, तपाईँलाई पनि सांसद मन्त्री बन्नु छैन। आउनुहोस्, को बन्ने हो। त्यसकारण अब म राष्ट्रवादी मित्रहरूलाई धार्मिक गुरुहरूलाई र विश्व हिन्दू महासङ्घलाई पनि म आह्वान गर्छु। हेर्नुहोस्, केशरबहादुर विष्टजी हुनुहुन्छ श्रद्धेय नेता, जो पञ्चायतकालमा 7 चोटि मन्त्री हुनुभयो र एउटा आँधी बेरी आएर के अरे दशरथ रङ्गशालामा केही साथीहरूको मृत्यु हुँदा उहाँले नैतिकताको आधारमा राजीनामा गर्नुभयो। हामी सम्मान गर्छौँ, तर हामी केशरबहादुर विष्टको राष्ट्रिय शक्ति नेपालले आज दुर्गा प्रसाई थुनामा रहँदाखेरि उहाँलाई छिटो रिहाई गर भनेर वक्तव्य किन निकाल्न सक्दैन? हामीलाई त्यो खड्किराखेको छ। राप्रपाका नेता राजेन्द्र लिङ्गदेन जो जनताको पक्षमा, राष्ट्रताको पक्षमा रही हिन्दू राष्ट्रको पक्षमा आवाज उठाउँछु भन्नुहुन्थ्यो, उहाँले आज भई मान्छेहरूको आवाज उठाउने दुर्गा प्रसाईको पक्षमा रिहा गर भनेर किन वक्तव्य निकाल्न सकिराख्नु भएको छैन? हामीले प्रश्न गर्ने कि नगर्ने? विश्व हिन्दू महासङ्घ अस्मिता भण्डारीजीलाई म आग्रह गर्छु, उहाँ असल मान्छे हो, तर उहाँले जनताको नेतृत्व गर्ने दुर्गा प्रसाईका पक्षमा किन आवाज उठाउन सक्नु भएको छैन? किन दुर्गा प्रसाईलाई रिहाई गर भनेर विश्व हिन्दू महासङ्घ सडकमा आउन सक्दैन? मेरो प्रश्न हो त्यो। त्यो प्रश्नको हामीले उत्तर खोजिराखेका छौँ। त्यस्तै हामीले जुन यो थुप्रै सङ्गठन छन्, हेर्नुहोस्, राजावादी सङ्गठन छन्, हिन्दूवादी सङ्गठन छन्, धर्मगुरुहरू छन्, उहाँहरू न्यायको पक्षमा लड्छु भन्नुहुन्छ। म आज यो भिडमा श्रीनिवास गुरुलाई खोजिराखेको थिएँ। श्रीनिवास गुरुलाई यदि सन्देश पुग्छ भने उहाँले भन्नुभएको थियो, यो देशका लागि म त्रिशूल बोकेर बर्सारीहरूको छातीमा गाड्न सक्छु भनेर भन्नुभएको थियो। उहाँले खुकुरी बोकेर म यो खुकुरीले हान्न सक्छु भन्नुभएको थियो। उहाँलाई मुद्दा पनि लाग्यो। अब खोजी छ, अब खाँचो छ यहाँ श्रीनिवास आचार्यको। म उहाँलाई पनि आग्रह गर्छु। त्यसकारण म यो थुप्रै सङ्गठन र देशभरि रहेका जुन स्वतन्त्र विश्लेषकहरू हुनुहुन्छ, म उहाँहरूलाई आग्रह गर्छु, दुर्गा प्रसाईमाथि भएको ज्यादती अन्यायपूर्ण छ कि छैन? यदि यो अन्यायपूर्ण छ भने उहाँको रिहाईका निम्ति हामीले आवाज उठाउनु पर्छ कि पर्दैन? आज तपाईँहरू दिनरात यो सडकमा आउनु भएको छ। म तपाईँहरूलाई फेरि पनि एउटा राजनीतिक विश्लेषक, स्वतन्त्र विश्लेषक हैसियतले म फेरि पनि तपाईँहरूलाई सलाम गर्छु। तपाईँको युद्ध तपाईँले जित्ने युद्ध हो र तपाईँले हार्दा देशले हार्छ। त्यसकारण तपाईँहरूलाई हार्ने छुट छैन। तपाईँहरूले दुर्गा प्रसाईलाई रिहाई गराउनै पर्छ। त्यसका लागि चाहे सर्वोच्च घेर्नु परोस्, चाहे बालुवाटार घेर्न परोस्, तपाईँहरू तयार हुनुहुन्छ। मैले तपाईँहरू प्रत्येकमा एउटा अर्जुन देखिराखेको छु र महाभारतको युद्ध हामीले जित्ने हो, तपाईँहरूले जित्ने हो, यो देश जिताउनुपर्छ। त्यसै कारण म फेरि तपाईँहरूकै आवाज भएर फेरि यो सरकारलाई फेरि आग्रह गर्दछु, दुर्गा प्रसाईलाई भरे बेलुका 5 बजेसम्म अविलम्ब रिहाई गर, होइन भने तिमीहरूको आयु छैन, तिमीहरूको राजनीतिक धरातल छैन, तिमीहरू देशप्रति इमान्दार छैनौ, तिमीहरू भई मान्छेप्रति इमान्दार छैनौ, तिमीहरू लोकतन्त्रप्रति पनि इमान्दार छैनौ, आफ्ना दलका दोस्रो तहका नेताहरूप्रति पनि तिमीहरू इमान्दार छैनौ। त्यसै कारण तिमीहरूलाई अब राजनीति गर्ने अधिकार छैन, किनकि तिमीहरूले देश बोक्न सकेनौ र देश बोक्ने एउटा नेताको सम्मान गर्न जानेनौ। त्यसै कारण हामीले भनिराखेका छौँ, दुर्गा प्रसाईको रिहाई 24 घन्टाभित्र यो सरकारले गरोस्। यो सरकारले ससम्मान दुर्गा प्रसाईलाई बोलाएर वार्ता गरोस्। हामी वार्ताका लागि तयार छौँ, तर भुइँ मान्छेको जुन समस्याहरू छन्, जुन समस्याहरूको हल ननिकालिकन यो आन्दोलन रोकिनेवाला छैन। र यो आन्दोलन अगाडि बढ्दै जाँदा यदि दुर्गा प्रसाईमाथि दमन भयो, तपाईँहरूमाथि दमन भयो भने मैले भनिराखेको छु, परिवर्तन सङ्घारमा छ, विद्रोह उठिसकेको छ, सलाई कोरिसकेको छ, अब जङ्गलमा डढेलो लाग्न मात्रै बाँकी छ। त्यसपछि त जङ्गलभित्र लुकेर बसेका स्यालहरू जो बाघको खोल ओढेर बसिराखेका छन्, ती स्यालहरू सबैभन्दा पहिला सहरतिर पस्छन् र सहरमा तिनीहरूको मृत्यु हुन्छ, तिनीहरूको अन्त्य हुन्छ। हामी त्यही पर्खाइमा पनि हुन सक्छौँ। हामी द्वन्द्व चाहँदैनौँ, हामीले भनिरहेको थियौँ, हामी हतियार उठाउन चाहँदैनौँ, हामी आगो बाल्न चाहँदैनौँ, तर शान्तिपूर्ण रूपमा जनताले राखेका मागहरूलाई यो सरकारले सम्बोधन गर्न सक्छ कि सक्दैन? यदि यो तानाशाही व्यवस्था पनि सम्बोधन नगरोस्, हामी तानाशाहहरूलाई उखलेर कसरी बङ्गलादेशमा लखटे, कसरी श्रीलङ्कामा लखटे, कसरी अफगानिस्तानमा लखटे र विश्व प्रसिद्ध तानाशाह हिटलरको कसरी अन्त्य भयो, त्यो इतिहास गम्भीर रूपमा भरे बेलुका पढ्नका लागि म यो राजनीतिक सत्तामा रहेका, नेतृत्वमा रहेका म मित्रहरूलाई म आग्रह गर्छु। उहाँहरू हिजो हाम्रो मित्रहरू हुनुहुन्थ्यो र रायनको गीत हामीले गायौँ, गाउँ गाउँ गाउँबाट उठ्यौँ, बस्ती बस्तीबाट उठ्यौँ, यो मुलुकको मुहार खोज्नलाई उठ्यौँ र तपाईँहरूको गाँस बास र कपासको सुरक्षा गर्नलाई हामी उठेको, हामीले आन्दोलन गरेको त्यो भयो।
भएन, धोका भयो, जनयुद्ध पनि धोका भयो, जनआन्दोलन पनि धोका भयो। त्यसैले एकचोटि म फेरि हर्क साङपाङलाई सम्झन्छु, उहाँले भन्नुभयो यो त दलतन्त्र हो, यो त माफियाहरूको तन्त्र हो, यो त तस्करहरूको तन्त्र हो, यो त भ्रष्टहरूको तन्त्र हो, यो जनताको तन्त्र होइन। त्यसैले जनताको लोकतन्त्र स्थापित गर्नका लागि हामी एकचोटि फेरि लड्नु छ र त्यसको अगुवाई, त्यसको नेता आज जेलभित्र रहेको हुनाले उसको रिहाई आवश्यक छ। हामी सरकारलाई भनिराखेका छौँ, हामी एकदम शान्तिपूर्ण ढङ्गमा विनम्रतापूर्वक हामीले आग्रह गरिराखेका छौँ, 24 घन्टाभित्र यो सडकका भुइँ मान्छेहरूको नेता दुर्गा प्रसाईलाई रिहाई गर, ससम्मान रिहाई गर र गल्तीको लागि टुँडिखेलमा गएर माफी माग। हामीले 24 घन्टा समय दिइराखेका छौँ। यदि यो 24 घन्टाको समयमा सरकार सच्चिएन भने जनताले आफ्नो अधिकारका लागि अदालत, सरकार, सेना सबै ठाउँमा आफ्नो प्रभाव देखाउन सक्छ। सेना जनताको आन्दोलनको पक्षमा हुन्छ, त्यो हामीले बङ्गलादेशमा देखिसकेका छौँ। त्यसरी सेना ठुलो ठुलो हेरेर बस्न मिल्दैन, सेनाले जनताको आन्दोलनको पक्षमा आवाज उठाउने बेला आइसकेको छ। प्रहरीले पनि जनताको पक्षमा आवाज उठाउनु पर्छ। हेर्नुहोस्, यो प्रहरी देशको प्रहरी हो, सेना देशको सेना हो र यो ब्युरोक्रेसी देशको हो। त्यसकारण एमाले काङ्ग्रेसको होइन र एमाले काङ्ग्रेसले पनि यो देशप्रति इमान्दारी राखेसम्म हामी ती नेताहरूलाई सम्मान गर्छौँ। तर यदि इमान्दारिता राखेनन् भने बङ्गलादेशमा लखेटिए जस्तै उहाँहरू लखेटिनुपर्छ। हामीले लखेट्नु पर्दैन, जनता उठ्नेछन्, घर घरमा जे जे बोकेर जाने हो जानेछन् र त्यो लखेटिनु पर्ने हाम्रो स्थिति आउन सक्छ र फेरि यहाँ हतियार बोकेर जनता सडकमा आउने स्थिति हुन सक्छ। त्यो द्वन्द्व नआओस्। हामी बुद्धका अनुयायी हो, हामी शान्तिपूर्ण ढङ्गबाट हामीले के भनिराखेका छौँ भने हाम्रो नेतालाई छोडिदे भनेर भनिराखेका छौँ। यो मेरो आवाज होइन, कसैले यहाँ रञ्जन खनालले बोल्यो दुर्गा प्रसाईलाई किन छोड्ने भनेर भन्ला। यो त जनताको आवाज हो, यो देशको आवाज हो र दुर्गा प्रसाई भुइँ मान्छेहरूको सडकको नेता हो। मैले भनिसकेँ, दुर्गा प्रसाई एकतर्फ, सात दल एकतर्फ, ढ्वाङ धापे हुन्छ। कसको पक्षमा मत आउँछ भनेर क्यालकुलेसन गर्न छ भने ढ्वाङ धापे हुन्छ। हामी दुर्गा प्रसाईलाई जिताइदिनका लागि तयार छौँ। त्यसकारण तपाईँहरूले सदनभित्र हामीसँग दुई तिहाई छ, म प्रचण्ड र शेरबहादुर देउवा त एकै ठाउँमा छौँ, दुई तिहाई छौँ भनेर भन्ने र प्रचण्ड र रवि लामिछाने अहिलेको सत्ताको पछाडि लाग्यो भने उनीहरूलाई धोका हुन्छ। रवि लामिछाने पनि ढिलो चाँडो शिकार बन्दैछन् यो सत्ताको। त्यसकारण म रवि लामिछानेलाई आग्रह गर्छु, आउनुहोस्, तपाईँ बोल्नुहोस् दुर्गा पक्षको, दुर्गा प्रसाईको रिहाईका लागि, अनि मात्रै तपाईँले देश बोक्न सक्नुहुन्छ, अनि मात्रै तपाईँ देशको नेता बन्न सक्नुहुन्छ, अनि मात्रै तपाईँको पक्षमा यो भुइँ मान्छेहरू रवि लामिछानेलाई गिरफ्तार नगर भनेर आवाज उठाउन सडकमा आउन सक्छन्। त्यसकारण आउनुहोस्, यो आन्दोलनको नेतृत्व गर्नुहोस्। तपाईँलाई 82मै हामीले प्रधानमन्त्री बनाइदिन सक्छौँ। तपाईँलाई राजनीति गर्ने हुटुटी छ, तर त्यसका लागि तपाईँले देश बोक्नुपर्छ, कोही मान्छेहरूको आवाज बन्न सक्नुपर्छ, अनि मात्रै तपाईँ देशको नेता बन्नु हो। त्यसकारण हामी विनम्रतापूर्वक सबै नेतालाई, एमाले, काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा सबै नेताहरूलाई हामीले इमान्दारीपूर्वक आग्रह गरिराखेका छौँ, तपाईँहरू सल्लाह गर्नुहोस् र कोही मान्छेहरूको नेता, यो देशको महात्मा गान्धी दुर्गा प्रसाईजीलाई अविलम्ब 24 घन्टाभित्र ससम्मानपूर्वक गल्तीको लागि क्षमा माग्दै रिहा गर्नुहोस्। यति भन्दै।
यो चाहिँ पक्राउ पूर्जी गर्नुको कारण चाहिँ के थियो भने सर्लाहीको लालबन्दीमा विशाल आमसभा भइरहेको थियो 3 गते। त्यो 3 गतेमा उहाँ जाँदै गर्दाखेरि 2 नम्बर प्रदेश नै जुरुक्क उठ्ने अवस्था भइसकेको अवस्था राज्यले बुझेर 2 गते नै पक्राउ पूर्जी जारी गरेर 4 दिनसम्म उहाँहरूलाई छुट गरेर पाँचौँ दिनमा उहाँलाई आफ्नो घरबाट चाहिँ छापामार शैलीले भर्याङ लगाएर गेटबाट चाहिँ उहाँलाई जुन पक्राउ गरिएको छ त्यो हामी सबैले चाहिँ घोर भर्सना गर्दछौँ। नेपाल सरकारले अहिले तत्काल 3 दिनदेखि 5 दिन थपेर मलाई लाग्छ आज भोलि नै उहाँलाई रिहा गरिएन भने हामी यो अविरल वर्षामा जुन नेपालीहरूले चाहिँ दुःख पाउनु भएको छ, क्षति भएको छ, त्यो 2 दिनको लागि हामीले यहाँ त्यसैको लागि खट्यौँ र त्यसको लागि चाहिँ 2 दिन कार्यक्रम हुन सकेन। आजबाट सुरुवात भएको छ। राज्यले कानमा सुनोस्, राज्यले कानमा सुनोस् कि तत्काल दुर्गा प्रसाईलाई चाहिँ रिहा गरियोस् भन्ने हाम्रो सबैको जोरदार माग छ। त्यही माग अनुसार आज हिजो पहिला 2-3 दिन अगाडिको उपस्थित र आजको उपस्थिति हेर्नुहोस्, आज बढ्दै गएको छ। नेपाली जनताले घर घरबाट भुइँ मान्छे, गरिब, सहकारी पीडित, बैंक पीडित सारा जुन उहाँले बोल्नु भएको छ र जसले गर्नुभएको छ, विदेशमा लाखौँ युवाहरू विदेशी हुँदैन, राष्ट्र बचाउनुपर्छ, राष्ट्रलाई हामी समृद्ध बनाउनुपर्छ, गरिब किसानलाई बचाउनुपर्छ, नागरिक बचाउनुपर्छ भनेर जुन अभियान महाअभियान लाग्नु भएको छ निरन्तर 1.5-2 वर्षदेखि हामी पनि त्यसमा प्रभावित भएर चुरे भावर राष्ट्रिय एकता पार्टी पनि केही समय अगाडि हामी यो राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानमा सामेल भएका छौँ र हामी समावेश भइसकेपछि तत्काल 15 दिनको भित्रमा सर्लाहीको लालबन्दीमा हामीले विशाल आमसभा गऱ्यौँ। त्यो आमसभामा जनसागरै उत्रेको थियो। त्यही पनि दुर्गा दाईलाई, राष्ट्रिय संयोजकज्यूलाई उहाँले पक्राउ जारी गरेर जान नदिए तापनि त्यहाँ हाम्रा चाहिँ सारा जनताहरू, नागरिकहरू उत्रेर चाहिँ।